यहाँहरू सबैलाई नमस्कार। आज म यहाँहरूलाई एउटा नयाँ, एउटा धेरै आम्दानी दिन सक्ने, छोटो लगानीमा, थोरै लगानीमा पनि धेरै आम्दानी दिन सक्ने, स्वरोजगार बन्न सक्ने एउटा व्यवसायको बारेमा यहाँहरूलाई भन्न गइरहेको छु। यहाँहरूले जुन ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यहाँ च्याउ खेतीको लागि यो पूर्वाधारहरू तयार हुँदैछ। यो हामी अहिले भरतपुर नगरपालिका, भरतपुर महानगरपालिकाको वार्ड नम्बर 19 मा अवस्थित हाम्रो एउटा च्याउ फार्ममा आइपुगेका छौँ। हाम्रो शङ्कर महतोजीले त्यो च्याउ खेती गरिरहनु भएको छ। यहाँ सबभन्दा पहिला त यो च्याउ खेतीको बारेमा म थोरै चाहिँ जानकारी दिन चाहन्छु। यो असाध्यै पछिल्लो समयमा यसको उत्पादन पनि बढेको छ र साथै खाने यसको माग पनि अत्याधिक बढेको छ, किनभने च्याउ एकदमै छोटो समयमा उत्पादन हुने धेरै पोसिलो चाहिँ यो चाहिँ खाना हो। यसलाई चाहिँ हामीले प्रोटिनको चाहिँ स्रोतको रूपमा पनि लिने गर्छौँ। अहिले मासुको चाहिँ सब्स्टिच्युटमा चाहिँ च्याउ खेती खाने चलन चाहिँ बढ्दो छ र अहिले पछिल्लो समयमा हरेक क्षेत्रमा बिहाबारीदेखि लिएर हरेक घरका हरेक किसिमका फङ्सनहरूमा च्याउ खेती, च्याउलाई चाहिँ च्याउको परिकार चाहिँ खाने चलन छ। यो च्याउलाई चाहिँ मासुसँग तुलना गरिन्छ। हामीले एउटा अध्ययनले के देखाउँछ भने च्याउमा धेरै प्रोटिन पाइन्छ, लगभग लगभग 19% जति च्याउमा चाहिँ प्रोटिन पाइन्छ। हामीले यसलाई भटमाससँग पनि तुलना गर्न सक्छौँ अथवा दुधसँग तुलना गर्न सक्छौँ, त्यस्तै गरी मासुसँग तुलना गर्न सक्छौँ, अन्डासँग तुलना गर्न सक्छौँ, किनभने यति धेरै प्रोटिन भएको चाहिँ हो र यसमा फ्याट हुँदैन, यसलाई चिल्लो पदार्थ हुँदैन, सुगर पनि खासै नहुने भएको र यसले डायबिटिज हुने मान्छेलाई, त्यस्तै गरी तपाईँको यो हार्ट एट्याक, यो मुटु सम्बन्धी रोग भएका मान्छेहरूलाई पनि यो च्याउ खान हुने र च्याउ बालकदेखि वृद्धसँग सबैले खान सक्ने यो उत्पादन भएको कारणले गर्दा पनि च्याउको चाहिँ माग दिनानुदिन बढेको छ। अहिले यसको चाहिँ आम्दानीको हिसाबले हेर्ने हो भने पनि एकदमै थोरै लगानीमा हामीले मगन्य आम्दानी गर्न सक्छौँ, थोरै जग्गामा पनि हामीले मगन्य आम्दानी गर्न सक्छौँ भने यसको चाहिँ यसले चाहिँ विदेशमा चाहिँ अहिले 15-20 हजारको लागि चाहिँ भौँदैरहेका युवाहरूले यो च्याउ खेती गरेर मगन्य आम्दानी गर्न सक्नुहुन्छ भन्ने कुरो यहाँ हाम्रो शङ्कर महतोज्यूले यहाँ एउटा राम्रो उदाहरण प्रस्तुत गर्नुभएको छ। त्यस्तै गरी यसको चाहिँ आर्थिक लाभ त छँदैछ, यसको उत्पादन कस्ट एकदमै कम लाग्ने, उत्पादन कस्ट कम लाग्ने भएको र यसले चाहिँ बढी चाहिँ आम्दानी दिन सकेको छ। अनि त्यसपछि यसलाई समय मिलाउन सक्ने हो भने वर्षभरि नै च्याउ खेती गर्न सकिन्छ। नेपालको चाहिँ एकदमै हावापानी, विविध हावापानी भएको कारणले गर्दा चितवनको कन्टेक्स्टमा पनि हामी लगभग 10 महिना चाहिँ हामी च्याउ खेती गर्न सक्छौँ। च्याउ खेतीलाई उपयुक्त तापक्रम भनेको चाहिँ हामीले अब यो 18 देखि 28 डिग्री, 30 डिग्री सेन्टिग्रेडसम्म हामीले चाहिँ च्याउ खेती मजाले गर्न सक्छौँ। यो 10 डिग्री सेन्टिग्रेडभन्दा तल भयो मात्रै हामीले च्याउलाई अलिकति गाह्रो हो, 10 डिग्रीभन्दा माथि चाहिँ हामीले च्याउ खेती गर्न सक्छौँ। र अहिले त एकदमै विभिन्न प्रविधिहरूको कारणले पनि च्याउ खेती सहज रूपमा उत्पादन गर्न सकिएको छ। र म आज हजुरहरूलाई कसरी च्याउ खेती गरिन्छ यसको डिटेल प्रोसेसको बारेमा भन्न गइरहेको छु। अहिले यो जुन देखिरहनु भएको छ यहाँ चाहिँ पहिला हामीले च्याउ खेती गर्दा यो चाहिँ नेपालको कन्टेक्स्टमा हेर्ने हो भने लगभग 5 किसिमका च्याउहरू खेती गर्ने चलन छ र च्याउको हेर्ने हो भने त थुप्रै खालका प्रजातिहरू छन्, तर धेरै जसो च्याउहरू विषालु च्याउ छन् र खान योग्य च्याउ चाहिँ हामीले अहिले नेपालको उसमा हेर्ने हो भने 5 किसिमको च्याउहरू अलिक व्यावसायिक रूपमा खेती गरेको देखिन्छ र बस सबभन्दा बढी व्यावसायिक रूपमा खेती गरेको चाहिँ यो हामीले कन्ये च्याउ भन्छौँ, जुन परालमा अलिक कम्पोस्टहरूमा बनाइन्छ भने, त्यस्तै गरी गोब्रे च्याउ भन्ने छ, व्हाइट बटम मसरुम भन्ने हुन्छ। त्यस्तै गरी तपाईँको अर्को यो पराले च्याउ भन्ने पनि छ। त्यस्तै सिटाके च्याउ भन्ने, अहिले पछिल्लो समयमा सिटाके च्याउ पनि अलिकति यो मेडिसिन भ्यालु भएको कारणले त्यो पनि अलिकति अगाडि आइरहेको छ र अहिले पछिल्लो समयमा अझ हेर्ने हो भने रातो च्याउ, रेड मसरुम भनेर पनि यसरी खेती गर्ने चलन छ। र बढी चितवनको कन्टेक्स्टमा हेर्ने हो भने सबभन्दा बढी चाहिँ तपाईँको यो कन्ये च्याउ गरिन्छ। यहाँ यस्तो किसिमले काट्न पर्ने हुन्छ, यस्तो टुक्रा पहिला पराललाई ल्याएर यसरी काट्ने, काटिसकेपछि हामीले यस्तो चाहिँ यो यहाँ यसमा पनि गर्न सकिन्छ। यो तिरपालमा राखेर यसरी पानीमा राखेर यसलाई चाहिँ ओभरनाइट भन्छौँ हामी, एक रात चाहिँ भिजाइदिने। भिजाइसकेपछि जुन यो आयो, आइसकेपछि हामीले के गर्छौँ त भन्दाखेरि यसरी उहाँहरूले दिदीबहिनीहरूले यहाँ त्यो डल्ला खाँदिरहनु भएको छ, यसरी प्लास्टिकमा चाहिँ सबै राखेर एकदम टाइट गराएर, त्यसरी टाइट गराएर चाहिँ यो खाँदिसकेपछि अब यो डल्लालाई के गरिन्छ त, यो डल्ला जुन बन्यो यो डल्लालाई के गरिन्छ भन्दा यहाँहरूले देख्न सक्नुहुन्छ, यतापट्टि स्टिम लगाएर तलपट्टि आगो फुकेर त्यो डल्लालाई यहाँभित्र चाहिँ पकाइन्छ, करिब 3 घन्टा जति पकाइन्छ। त्यसको लागि अलिकति हेर्नु, एउटा चाहिँ लोकल टेक्नोलोजी पनि छ। यहाँबाट चाहिँ के गरिएको छ भन्दा पङ्खा चलाइएको छ, पङ्खाले हावा दिएको छ, त्यसले गर्दा आगो उता तल बढिरहेको छ। र यो करिब करिब 3 घन्टा जति हामीले यसलाई चाहिँ बफाइसकेपछि यसको चाहिँ के हुन्छ त भन्दा जम्सहरू मर्छन्।
यी चाहिँ जति पनि यो विभिन्न ढुसीका अथवा ब्याक्टेरियाहरू अन्य चाहिँ जीवाणुहरू छन्, त्यो जीवाणुहरू के हुन्छन्, मर्छन्। यसरी भाँडामा पकाइन्छ। यो चाहिँ बाफीकरण गरेर यो जसरी स्टिम लगाएर यहाँले पकाइराख्नु भएको छ। यहाँ यसरी प्लास्टिकको पोकामा पराललाई राखिसकेपछि त्यो परालमा अन्य ढुसीहरू नआओस् भन्नको लागि यस्तो बाफमा चाहिँ यसरी 2-3 घन्टासम्म उहाँहरूले पकाउनुहुन्छ। यस्तो गर्दा अन्य बाह्य खालका ढुसीहरू त्यसमा सबै मर्छन् र निर्मलीकरण हुन्छ। त्यस्तो खालको यस्तो उसमा मात्रै पछि चाहिँ च्याउ राखेर हामीले बिउ राख्ने चलन छ। यसमा दाजु, यसमा हामीले के गरिरहेछौँ?
ए पकाएको, स्टिम गरेको।
स्टिम गरेको है। यसमा च्याउको बिउ पनि राखिसकिएछ?
छैन, छैन।
छैन है, अब राखिन्छ है।
अब यो सेलाएर, सेलाएपछि खोलेर अनि बिउ राखेर फेरि बाँधेर जुनाउने।
बिउ राखेर फेरि यो चाहिँ यो पहिल्यै पराल पकाउँदा राम्रो हुन्छ कि यसरी प्लास्टिकमा राखेर पकाउँदा राम्रो हुने हो?
यसमा राम्रो, धेरै राम्रो हुन्छ।
यसमा अझ राम्रो हुन्छ? ए, हजुरहरूको अनुभव त्यस्तो छ है। ल। यसरी यो च्याउको बिउ यसरी प्लास्टिकमा गहुँको दानाहरूमा बनाइएको हुन्छ। यसरी एउटा चाहिँ च्याउको यो बिउको पोकाबाट कतिसम्म भन्नुभयो शङ्कर, 12वटासम्म चाहिँ हामीले चाहिँ 400 ग्रामको 12वटासम्मको चाहिँ यस्ता डल्लाहरूमा चाहिँ बनाउन सकिन्छ भन्ने कुरो चाहिँ जानकारी भयो। अब यो चाहिँ च्याउ अब हामीले त्यो डल्ला बनाइसकेपछि यस्तो खालको च्याउ चाहिँ हामीले किन्न पाइन्छ। यो उत्पादन गर्न अलिकति स्किल मेन पावर चाहिन्छ। त्यही बेला ल्याब राम्रो ल्याब चाहिँ प्रयोगशालामा हामीले उत्पादन गर्नुपर्ने हुन्छ, किन भन्दा यो प्योर कल्चर निकाल्नुपर्ने हुन्छ। यो गहुँको दानालाई चाहिँ हामीले पहिला पकाउँछौँ बफाएर, अनि गहुँको दानामा चाहिँ हामीले इनोकुलम, यो च्याउको ढुसीका इनोकुलम चाहिँ हामीले चाहिँ सिडहरू राखिसकेपछि यो गहुँको दानामा यसरी सेतो चाहिँ जालो बनेको हुन्छ। यो बिउ चाहिँ बजारमा किन्न पाइन्छ, यो किन्न पाइन्छ। र मुख्य गरी मैले के अनुरोध गरेँ भने जहाँ पाए त्यहीँबाट चाहिँ बिउहरू नकिन्नु होला, किन भन्दा अलिकति रिनाउन्ड जो चाहिँ पहिले चाहिँ एकदमै प्रख्यात छन् त्यस्ता खालका चाहिँ प्रयोगशाला अनुसन्धान केन्द्रहरूबाट मात्रै च्याउको बिउ किन्नको लागि अनुरोध गरेँ। र एउटा च्याउको यो पोकाबाट करिब करिब चारवटा पाँचवटा चाहिँ हामीले च्याउका पोकामा चाहिँ हामीले उत्पादन गर्न सक्छौँ। र यो त्यति महँगो पनि हुँदैन, यो करिब करिब अब यो ठाउँ अनुसार हुन्छ, यसलाई 35 देखि 70 रुपियाँसम्म पोकामा चाहिँ पर्ने गर्छ। यति नै मैले यो च्याउको चाहिँ बिउ यसरी चाहिँ प्याक गरेर आएको हुन्छ भन्ने कुरो मैले यहाँ जानकारी गराएँ। यसरी त्यो जुन पराल राखेर बनाइएको डल्लाहरूलाई यसरी विभिन्न ओरिएन्टेसनमा मिलाउन सकिन्छ। हेर्नुहोस्, एउटै सानो जग्गामा पनि हेर्नुहोस् त कति धेरै चाहिँ यसरी मिलाएर राख्न सकिन्छ। र च्याउहरू जब यो 21-22 दिन भइसकेपछि जब यसले बडहरू निस्किन थाल्छ, सानो चाहिँ बडहरू निस्किन थाले, कोपिला निस्किन थालेपछि हामीले बाहिरबाट यसरी प्लास्टिक चाहिँ यसरी हटाइदिन्छौँ। जुन यो प्लास्टिक यसरी काटेर यो प्लास्टिक चाहिँ हटाइदिनु भएको छ। हटाइसकेपछि अब च्याउ निस्किन सुरु गर्यो। यहाँ देख्नुहुन्छ यो च्याउ निस्किँदैछ, यता निस्किँदै निस्किँदै अगाडि गएको छ। यसरी च्याउ निस्किसकेपछि करिब 27-28 दिनभित्रमा चाहिँ हामीले यो चाहिँ हार्भेस्ट गर्न मिल्ने, टिप्न मिल्ने हुन्छ। र हामीले एउटा 1 केजी, एउटा पोको 1 केजीको छ भने, पराल छ भने 1 केजी नै च्याउ निकाल्न सकिने चाहिँ देखिन्छ। त्यसले गर्दा यो एकदमै छोटो समयमा लगभग 1 महिनामा चाहिँ यो उत्पादन लिन सकिने बाली, 25 दिनदेखि 1 महिनाभित्रमा हामीले मजाले उत्पादन लिन सक्ने चाहिँ यो बाली भएको कारणले गर्दा पनि यो असाध्यै बढी आम्दानी दिन सक्ने, थोरै खर्चमा धेरै लगानी पनि यसमा खासै हुँदैन। अलि पराल लगानी हुन्छ, बिउ लगानी हुन्छ, अलिकति हामीले पकाउनको लागि चाहिँ केही सामग्रीहरूको चाहिँ लगानी हुन्छ। र त्यसको त्यतिले त्यति थोरै लगानीबाट धेरै आम्दानी लिन सकिने भएको कारणले गर्दा पनि यो अहिले पछिल्लो समयमा यो युवाहरूमा एकदमै बढी पपुलर हुँदै गएको छ। र अहिले पछिल्लो समयमा खानेको सङ्ख्या पनि व्यापक रूपमा बढेको कारणले गर्दा बजारमा पनि त्यति धेरै ठुलो समस्या छैन। हुन पनि प्रतिस्पर्धा त छ, तर पनि यसले चाहिँ बजार राम्रै मूल्य पाइरहेको छ, किनभने च्याउ खानेको सङ्ख्या बढ्दो छ भन्ने कुरो चाहिँ मैले यहाँलाई जानकारी गराएँ। यहाँहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस् त च्याउ कस्तो मजाले निस्किरहेको छ, च्याउहरू निस्किरहेको छ। यसलाई टिप्ने बेलामा ध्यान दिनुपर्छ र यसमा अलिकति यसलाई चाहिँ हाइजेनिक कन्डिसनमा हामीले चाहिँ उत्पादन गर्नुपर्छ। यो त यो किसिमको ढुसी हो होइन, खान योग्य ढुसी भएको कारणले गर्दा मात्रै हामीले यसलाई खाएका हौँ, तर ढुसी हो। यसले चाहिँ के हुन्छ त भन्दाखेरि वातावरणीय हिसाबले पनि यसले हामीलाई फाइदा दिइरहेको छ। किन भन्दाखेरि यो च्याउ हामीले इडिबल रूपमा हामीले खाना पनि भएको खाएका छौँ भने धेरै सङ्ख्यामा भएका च्याउहरू जुन जङ्गलमा पाइन्छन् ती चाहिँ पोइजनस, अझै अलिकति चाहिँ विषालु हुन्। ती विषालु च्याउहरूले अब धेरै चाहिँ हाम्रो चाहिँ कति चाहिँ पहाडतिरका मान्छेहरू चाहिँ जाने च्याउ ल्याएर चाहिँ त्यो जङ्गलको च्याउ खाने गर्नुहुन्छ, त्यसले कतिकाहीँ दुर्घटना घटेको छ। त्यो भएर च्याउ चाहिँ विषालु च्याउ चिन्न जरुरी छ। विषालु च्याउ र यस्तो खालको खाना योग्य च्याउ चिन्ने तरिका भनेको के हो त? विषालु च्याउलाई चाहिँ तपाईँले यसो छुनु भने चोप आउँछ, अलिकति चोप आउँछ भने यस्तो च्याउमा चाहिँ आउँदैन। जुन विषालु छैनन् त्यसमा चोप आउँदैनन् भन्ने कुरो एउटा चाहिँ हो। यतिले मात्रै त निक्रोल गर्न सकिन्न, त्यसले गर्दाखेरि सकभर जङ्गलको च्याउहरू खानुहुन्न भन्ने कुरो मैले यहाँ दिएँ। र च्याउले अर्को हाम्रो वातावरणलाई, पर्यावरणलाई पनि यसले राम्रो मद्दत गरिरहेको छ। किन भन्दा यो चाहिँ कुहिएको चिजहरूमा, डेड भन्छौँ हामी, मृत भएको कुहिएको चिजहरूमा मात्रै यसले चाहिँ आफ्नो खाना खाने भएको कारणले गर्दा हाम्रा यो रिसाइक्लिङ गरेको छ हाम्रो वातावरणलाई। हाम्रा चाहिँ चिजहरू जुन फालिएका छन्, जुन चाहिँ वेस्ट भएर गएका छन्, ती चिजहरूलाई के छ यसले रिसाइक्लिङ गरेर यो वातावरण माटोको चाहिँ उर्वरा शक्ति, सोइलमा चाहिँ माटोमा चाहिँ उर्वरा शक्ति चाहिँ बढाएको छ। अब म थोरै तपाईँलाई यो च्याउ खेतीमा साँच्चै समस्या चाहिँ के छन् भन्ने कुरा मैले जानकारी दिन खोजेँ। मुख्य समस्या गरेर अलिकति चाहिँ यो हाइजेनिक कन्डिसनमा हामीले चाहिँ पाल्नुपर्ने हुन्छ, यस्तो खेती गर्नुपर्ने हुन्छ। यदि हाइजेनिक कन्डिसन हाम्रो चाहिँ हुन सकेन भने केही रोग किराहरू पनि लाग्ने गर्दछन्। यसमा चाहिँ धेरै ढुसीहरू, अन्य चाहिँ ढुसीहरू माउल्ड भन्छौँ हामी, हरियो ढुसी, सेतो ढुसीहरू यसमा लाग्ने गर्दछन्। त्यस्तै गरी अब यो किरातिर गयो भने विशेष गरेर चाहिँ यो भुसुना खालका किराहरू, जुन चाहिँ त्यो फ्लाईहरू भन्छौँ हामी, विभिन्न किसिमका फ्लाईहरू लाग्ने गर्दछन्। त्यस्तै गरी तपाईँको अलिकति चाहिँ उसमा गइयो भने अरू अन्य खालका चाहिँ माइट्सहरू भन्छौँ हामी, यो सुलसुले पनि लाग्ने गर्दछन्। र यसको व्यवस्थापन गर्न सकिन्छ, किन भन्दा यो अलिकति हाइजेनिक कन्डिसनमा जान सकिन्छ भन्ने कुरा मैले यहाँ जानकारी गराएँ। शङ्करजी, यो च्याउ खेतीमा चाहिँ समस्या चाहिँ जस्तो तपाईँको अब मार्केटिङ समस्या भन्नुभयो, अरू अरू चाहिँ होइन, अब बिउका समस्याहरू आफ्नो ठाउँमा होला नि, तर तपाईँले खेती गर्दाखेरि आउने, भित्र राखिसकेपछि आउने समस्या चाहिँ मुख्य गरी के हुन्छ?
भुसुना हो।
भुसुना है।
यो भुसुनाले तपाईँको सबै सत्यनाश पार्न सक्छ, खतरनाक हो भुसुना भनेको।
भुसुना है। यसलाई हजुर तपाईँले चाहिँ कसरी त्यो यसको व्यवस्थापन कसरी गरिरहनु भएको छ?
अब यो भुसुनालाई हामीले चाहिँ नियन्त्रण गर्नको लागि
हजुर,
सियोले छेड्न हुँदैन। सियोले छेडे पनि त्यो सियो छेडेकोबाट पसेर लार्भा बनाउँछ। त्यो लार्भाले चाहिँ सबै ढुसीहरू खाइदिन्छ, अनि डल्ला अनि च्याउ नफल्ने समस्या हुन्छ।
खाइदिन्छ।
अनि त्यसपछि अब यसलाई ढुसी के अरे भुसुना नलाग्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि यतापट्टि कपास राख्ने, यतापट्टि पनि कपास राख्ने, कपास राखेर बाँधिदिने, दुईतिरै बिउ राखेर अनि कपासले बाँधिदिने, अनि त्यसपछि
त्यसले गर्दा भुसुना त्यहाँभित्र जान सक्ने भएन
जान सक्दैन, त्यो कपासले रोक्छ, नियन्त्रण गर्छ।
भनेपछि यसले नियन्त्रण चाहिँ गरेको छ।
कपास राख्यो भने चाहिँ हाल्न परेन,
यस्तो भएपछि अब विषादी केही हाल्न नि परेन। तपाईँको यो सबै यो च्याउ त अब अर्ग्यानिकै त होला यहाँ, पुरै केही पनि हाल्नु हुँदैन।
अर्ग्यानिक हो, केही नै हाल्दिनँ।
च्याउमा विषादी पनि हाल्ने चलन कतिले गर्नुहुन्छ, त्यो उहाँहरूलाई के भन्नुहुन्छ? च्याउ चाहिँ विषादी नहाली गर्न नसकिने हो र?
यो च्याउलाई विषादी हाल्नै पर्दैन, किनभने वरिपरि सफा राख्न पर्छ होइन।
हजुर,
अब भुसुनाहरू कहाँबाट उत्पादन भएको छ पहिला त्यो फोहोर राख्नै भएन, वरिपरि सफा राख्नुपर्छ। यदि फोहोर छ भने त्यहाँ चाहिँ विषादीहरू छरिदिने त्यो फोहोर बाटोमा, तर च्याउको खोरभित्र चाहिँ छर्न आवश्यक छैन।
छैन। भनेपछि यो टोटल्ली एकदमै अर्ग्यानिक, हजुरले प्राङ्गारिक चाहिँ च्याउ भनेर हाम्रो यहाँबाट सप्लाई भइरहेको छ।
अर्ग्यानिक।
एकदमै राम्रो कुरा गर्नुभयो शङ्करजीले, यो प्राङ्गारिक गर्न सकिन्छ र च्याउ चाहिँ प्राङ्गारिकै हो भन्ने कुरा चाहिँ उहाँले दाबीका साथ भन्नुभएको छ।
हजुर हजुर हजुर।
एकदमै धन्यवाद यहाँको चाहिँ राय सुझाव सल्लाहको लागि र यहाँले जुन किसिमको व्यवसाय गर्नुभएको छ, यहाँको व्यवसाय अझ राम्रोसँग फस्टाओस्। यहाँहरूले देख्नुहुन्छ यसरी कहिलेकाहीँ चाहिँ अन्य खालका ढुसीहरू आउने पनि गर्छन्। यो चाहिँ यसले गर्दाखेरि हाम्रो च्याउ खेतीलाई अलिकति ठुलो समस्या पार्न सक्छ। म यहाँ शङ्करजीसँग यसको बारेमा अलिकति थोरै जानकारी लिन खोजेँ। त्यस्तो ढुसी आयो भने शङ्करजी के गर्ने हामीले? अब त्यस्तो ढुसीलाई कसरी व्यवस्थापन गर्ने?
अब यहाँ त्यो सिरिन्जले के त्यो सिरिन्ज हुन्छ नि, हो त्यो के बेबस्टिन अथवा स्प्रिटले, स्प्रिटले चाहिँ सुई हानिदिने, के अरे सिरिन्जले चाहिँ सुई हानिदिनुपर्छ।
हजुर, स्प्रिटले
यो ढुसी सबै मर्छ अनि यो ढुसी चाहिँ पलाएर आउँछ।
भनेपछि त्यसमा चाहिँ त्यो जहाँ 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 लागेको छ त्यहाँ मात्रै गर्ने।
हजुर,
कहिलेकाहीँ तपाईँको चाहिँ यो अलि धेरै चाहिँ त्यस्तो लागेर चाहिँ धेरै नोक्सान गरेको अवस्था कतिको छ?
छैन छैन।
छैन है। भनेपछि यसरी नै तपाईँले व्यवस्थापन गर्नुहुन्छ।
हजुर,
यहाँले एकदमै राम्रो कुरा गर्नुभयो। जहाँ चाहिँ अब यसरी चाहिँ बाह्य ढुसीहरू देखिन्छन् त्यस्तो अवस्थामा सिरिन्ज हानिदिने।
यहाँ सिरिन्ज हानिदिनुपर्छ।
यो अलिकति चिसो बढी भयो भने आउने गर्दछ, त्यसले गर्दाखेरि अलि ध्यान दिनुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यहाँ जानकारी दिनुभयो।
त्यो फोहोरहरू हुन्छ, यो चाहिँ सफा गरिराख्नुपर्छ, किन भन्दाखेरि यो यहीँ छोड्ने हो भने यहीँ छोड्ने हो भने यसले अनावश्यक खाना खाइदिन्छ, यसले यहाँको न्युट्रिसन खाइदिन्छ यसले।
हजुर, हजुर।
अनि अर्को च्याउ फल्नमा गाह्रो हुन्छ, कम उत्पादन हुन्छ के, यो नबढ्ने हुन्छ, तर यसले खाना खाइरहेको हुन्छ के, त्यही भएर हामीले यसलाई टिपेर फालिहाल्नुपर्छ।
ए हजुर, यो टिप्ने बेला पनि अलिक ध्यान दिनुपर्ने हुन्छ होला। हामीले टिप्दाखेरि चाहिँ कसरी हो, कैँचीको प्रयोग गर्छौँ अथवा हातले कसरी टिप्छौँ?
होइन, हातैले टिप्ने हो।
हातले टिप्छौँ है।
हजुर, जस्तो यो देख्नु भएको छ नि, यता आउनुहोस् त, जस्तो यो फल्न लाग्छ नि, अब यो यहाँ यस्तो निस्क्यो होइन, यसलाई निकालिदिनुपर्छ।
हजुर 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 हजुर,
अनावश्यक यो यस्तो नबढ्ने कुराहरू चाहिँ, नबढ्ने च्याउहरू चाहिँ निकालिदिनुपर्छ।
यसले खाने भयो। ए
यो भयो भने चाहिँ यसले चाहिँ अनावश्यक खानेकुराहरू खान पाएन भनेपछि यसले खानेकुरा, यसको खानेकुरा चाहिँ यसले खान पाएन।
हजुर,
यो चाहिँ खाएर एकदम छिटो वृद्धि हुन्छ। यसले खाना चाहिँ खान्छ, तर यसले वृद्धि हुँदैन।
वृद्धि गर्दैन। यो हामीले यो पोकाबाट भनौँ न, यो तपाईँको तयार भइसक्यो, लगभग कति दिनमा चाहिँ हाम्रो यो तयार हुन्छ, यो च्याउ टिप्न लायक हुन्छ हामीले राखेपछि?
यो च्याउ त्यही अहिले त जाडो महिनामा 1 महिना हो, गर्मी महिनामा चाहिँ 20-25 दिनमै निस्किन्छ,
एक महिना हो है निस्कन्छ। यो एउटा चाहिँ यो हामीले चाहिँ जब टिप्छौँ नि, यो कतिचोटि चाहिँ टिप्न सकिन्छ यसलाई?
3-4 चोटिसम्म टिप्न सकिन्छ।
3-4 चोटि चाहिँ टिप्न सकिन्छ है। च्याउ खेती नेपालको लागि एकदमै राम्रो चाहिँ सम्भावना भएको खेती हो र यो तराईदेखि पहाडसम्म मजाले खेती गर्न सकिने भएको कारणले गर्दा च्याउ खेतीमा चाहिँ आबद्ध हुन म सम्पूर्ण चाहिँ धेरैजसो जो युवाहरू हुनुहुन्छ ती युवाहरूलाई चाहिँ आबद्ध हुन चाहिँ अनुरोध गर्दै फेरि यस्तै यस्तै च्याउ खेती अन्य अन्य प्रविधिहरूसँग अझ यसबाट आएका मोडर्न टेक्नोलोजीहरूसँग जोडिएर यहाँहरूसँग फेरि यस्तै सामग्रीहरू प्रस्तुत गर्ने बाचा गर्दै यहाँबाट बिदा हुन्छु। नमस्कार।